नमस्कार, देशब्यापी च्यानलको बिहानी अपडेटमा यहाँलाई स्वागत छ। आज मिति 2083 साल वैशाख 26 गते, तदनुसार 9 मे 2026। आज कानुन दिवस रहेको छ। सुरु गरौँ अहिलेसम्मका खबरहरू। झापामा नेपाल रेड क्रस सोसाइटीको रक्त सञ्चार सेवा केन्द्रले 5 वर्षमा 29 जना रक्तदातामा HIV positive फेला पारेको छ। केन्द्रले HIV र अन्य सरुवा रोगहरूको परीक्षण गरेर सुरक्षित रगत आपूर्ति गर्ने गर्छ। वार्षिक 17,000 युनिटभन्दा बढी सङ्कलन भए पनि वर्षायाममा कार्यक्रम नहुँदा र क्यान्सर तथा मृगौला बिरामी बढ्दा अभाव हुने गरेको छ। म्याग्दीको धौलागिरी गाउँपालिका 4 मा रहेको दोभान घुम्ती कोटबाट पर्यटकीय स्थलमा परिणत भएको छ। समुद्री सतहदेखि 3000 मिटर उचाइमा रहेको यो स्थान धौलागिरी पदमार्गको एक हिस्सा हो। सडक पहुँच र स्थानीय होटल सुविधासँगै आन्तरिक र विदेशी पर्यटकलाई आकर्षित गर्दै आएको छ। लालिगाको रोमाञ्चक खेलमा लाभेन्तेले ओसासुनालाई 3-2 ले पराजित गरेको छ। ओसासुनाले जेरेमी टोलियानको आत्मघाती गोल र एन्टे बुडिमिरको गोलबाट अग्रता लिएको थियो, तर भिक्टर गार्सियाले 2 गोल गर्दै खेललाई बराबरीमा ल्याएका थिए। सर्जिया हेरेराले रातो कार्ड पाएपछि ओसासुना 10 खेलाडीमा सीमित भएको थियो। अन्तत एन्टा इयोङले निर्णायक गोल गर्दै लेभेन्तेलाई जित दिलाएका थिए। म्याग्दी नदीको बाढी र कटान नियन्त्रणका लागि मङ्गला गाउँपालिकाको बाबियाचौरमा बस्ती संरक्षण योजना कार्यान्वयन आएको छ। सङ्घीय सरकारको अनुदानमा निर्माण भइरहेको यो योजनामा नदी किनारमा पक्की र ग्याबियन पर्खाल बनाउने काम भइरहेको छ। हालसम्म 50% भन्दा बढी काम सम्पन्न भएको छ भने आगामी वर्षका लागि पनि सहयोग मागिएको छ। युनाइटेड नेपाली डायस्पोरा अर्गनाइजेसनले प्रस्तावित गैर आवासीय नेपाली कानूनलाई संशोधन गर्न सरकारलाई सुझाव दिएको छ। सभापति सोनाम लामाले परराष्ट्र मन्त्री शिशिर खनाललाई विस्तृत प्रस्ताव पेश गरेका छन्। संगठनले विश्वभर रहेका नेपाली डायस्पोराको सिप, ज्ञान र पुँजीलाई नेपालको विकाससँग जोड्नुपर्ने आवश्यकता औँलाएको छ। शुक्रबार भएको इन्डियन प्रिमियर लिग खेलमा फिन एलेनको शानदार शतकको मद्दतले कोलकाता नाइट राइडर्सले दिल्ली क्यापिटल्सलाई 8 विकेटले पराजित गरेको थियो। कोलकाताले 143 रनको लक्ष्य मात्र 14.2 ओभरमा प्राप्त गर्यो। यस जितसँगै कोलकाताको 10 खेलबाट 9 अङ्क पुगेको छ। सल्यानको दारमा गाउँपालिका 2 भुस खोलामा ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। फारुल्ला चौरबाट भुस खोलातर्फ जाँदै गरेको ट्र्याक्टर शुक्रबार दिउँसो दुर्घटनामा परेको हो। 17 वर्षीय चालक प्रदीप विकको थुम्के सल्ली स्वास्थ्य चौकीमा उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटनामा अन्य 2 जना घाइते भएका छन्। मलेसिया जान लागेका एक युवासँग 2,75,000 रुपैयाँ मागिएको गुनासोपछि श्रम मन्त्रालयले ललितपुरको जावलाखेल स्थित मुन म्यान पावरमा छापा मारेको छ। छापामा 437वटा राहदानी र नगद 7,90,000 रुपैयाँ बरामद गरिएको छ। कार्यालय सिल गरेर थप कारवाही गरिनेछ। वैदेशिक रोजगार सम्बन्धी गुनासो मन्त्रीको सचिवालयमा दिन सकिन्छ। वैशाख 21 गतेदेखि परेको अविरल वर्षाका कारण बाढी पहिरोले अवरुद्ध भएका 5 प्रमुख राजमार्ग एकतर्फी रूपमा सञ्चालनमा आएका छन्। मध्य पहाडी लोकमार्ग, कोशी राजमार्ग लगायतका सडक खण्डहरू प्रभावित भएका छन्। केही सडक पूर्ण रूपमा अवरुद्ध भएको र पहिरोको जोखिम कायमै रहेकोले यात्रा गर्दा सावधानी अपनाउन आग्रह गरिएको छ। सरकारले काठमाडौँमा 2000 भन्दा बढी सुकुम्बासी परिवारलाई डोजर चलाएर विस्थापित गरेपछि देशभर प्रदर्शन भइरहेको छ। सुकुम्बासीहरू देशभर विस्थापित हुने डरले आन्दोलित भएका छन्। प्रदर्शनकारीहरूले मानव अधिकारको सम्मान र जबरजस्ती विस्थापन रोक्न माग गरेका छन्। सरकारले समस्या समाधान नगरे थप कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। सन् 2026मा सगरमाथा आरोहणको लागि सबैभन्दा धेरै अनुमति जारी गरिएको नयाँ रेकर्ड कायम गरिएको छ। मार्च 1 देखि मे 8 सम्म कुल 492 जनाले अनुमति पाएका छन्, जसले 2023को पुरानो रेकर्डलाई पार गरेको छ। विश्वव्यापी चुनौतीहरूको बावजुद यो आरोहणको वृद्धि नेपालको पर्यटन क्षेत्रका लागि सकारात्मक सङ्केत हो। नेपालको सर्वोच्च अदालतले सुकुम्बासी बस्तीमा डोजर चलाउन रोक लगाउने अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश कुमार रेग्मी र नित्यानन्द पाण्डेको इजलासले यो आदेश जारी गरेको हो। कानूनका विद्यार्थी माजिद अन्सारीले नेपालभर सुकुम्बासी बस्तीमा डोजर चलाएर भत्काउने काम रोक्न अदालतमा रिट दायर गरेका थिए।
EFA च्याम्पियन्स लिगको प्ले अफको पूर्व सन्ध्यामा मिडल्सब्रोको अभ्यास अनधिकृत रूपमा भिडियो खिचेको आरोपमा साउथ ह्याम्पटनमाथि अनुसन्धान गर्दैछ। The south daily इकोका अनुसार EFA south ह्याम्पटनलाई अनुसन्धान समन्वय गर्न पत्रचार गरेको छ। बीबीसीले साउथ ह्याम्पटनका एक कर्मचारीले लुकीछिपी अभ्यासको भिडियो खिचेको खुलाएको थियो। नवलपरासीमा पूर्व पश्चिम राजमार्गमा टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा 35 वर्षीय जमुना गिरी थापाको मृत्यु भएको छ भने उनका श्रीमान राजबहादुर थापा घाइते भएका छन्। दुर्घटना गैराकोट नगरपालिका 9 मा भएको हो। ठक्कर दिने सवारी र चालक प्रहरी नियन्त्रणमा छन्। राजबहादुरको भरतपुरमा उपचार भइरहेको छ। दार्चुलाको अपी हिमाल गाउँपालिकाका सबै सामुदायिक विद्यालय यार्सा गुम्बा सङ्कलनका लागि 15 दिन बन्द गरिने भएका छन्। शिक्षक, अभिभावक र विद्यार्थी यार्सा सङ्कलन गर्न लेकतिर जाने भएपछि वैशाख 27 गतेदेखि जेठ 10 गतेसम्म विद्यालय बन्द रहनेछ। एल निकोको प्रभावले यस वर्षको मनसुनमा सरदरभन्दा कम वर्षा हुने सम्भावना रहेको छ। यसले धान खेती र खाद्य सुरक्षामा चुनौती थप्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कर्णाली, लुम्बिनी, मधेस र कोशी प्रदेशका केही भूभागमा कम वर्षाको सम्भावना छ भने अन्यत्र सरदरभन्दा बढी वर्षाको अनुमान गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आजदेखि 2 दिने प्रशिक्षण कार्यक्रम सुरु गर्दैछ। यस कार्यक्रममा पार्टीका प्रतिनिधि सभा सदस्यहरूलाई सिंहदरबारमा संसदीय दलको कार्यालयमा बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म प्रशिक्षण दिइनेछ। सांसदहरूलाई यस प्रशिक्षणमा अनिवार्य सहभागी हुन निर्देशन दिएको छ। पर्यटन व्यवसायी र सरकारी कर्मचारीलाई लक्षित गरी 8औं चिनिया भाषा प्रशिक्षण सोमबारदेखि सुरु हुँदैछ। नेपाल पर्यटन बोर्ड, चिनिया दूतावास र नेपाल चीन सांस्कृतिक तथा शैक्षिक परिषदको सहकार्यमा सञ्चालन हुने यस कार्यक्रमले दुई देश बीचको सम्बन्ध थप प्रगाढ बनाउने अपेक्षा गरिएको छ। यसअघि 280 भन्दा बढी व्यवसायीले प्रशिक्षण लिइसकेका छन्। देशव्यापी खबरमा आजको राशिफलको पालो।
मेष, विशेष भेटघाटले काममा उत्साह बढाउला। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। कीर्तिमानी काम गर्ने समय छ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। मेहनतले नाम, दाम र इनाम दिलाउन सक्छ। सामाजिक दायित्व बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। वृष, सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका छ। तारिफ योग्य कामले धेरैको मन जित्न सकिनेछ। राइकिएका केही काम बन्नेछन्। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। उपलब्धिको स्रोत पहिल्याउन सकिनेछ। अरूको काममा जुट्नु परे पनि फाइदा आफैलाई हुनेछ। आध्यात्मिक मनोवृत्तिले समाजसेवामा प्रवृत्त गराउन सक्छ। मिथुन, आकस्मिक समस्याले दौडधुप गराउन सक्छ। स्वास्थ्य कमजोर रहनाले नयाँ काममा जुट्न नसकिएला। गरिआएको कामलाई भने निरन्तरता दिन सकिनेछ। आश्वासन दिनेहरूले झुक्याउन सक्छन्। अरूको स्वार्थका लागि उपयोग भइएला। पछि फाइदा दिने काम सम्पादन गर्न सकिनेछ। अप्ठ्यारो पर्दा शुभचिन्तकहरूले साथ दिनेछन्। दोहोर्याएर प्रयास गर्दा काम बन्नेछ। कर्कट, प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुनुका साथै मनज्ञ धनलाभ हुनेछ। दिन मनोरञ्जनपूर्ण रहनेछ। शोक पूरा हुनेछ भने विभिन्न भौतिक साधन प्राप्तिको योग छ। नयाँ ज्ञानले अध्ययनमा उत्साह जगाउनेछ। व्यवसायका लागि यात्रा सम्भावना छ। सुमधुर दाम्पत्यले प्रफुल्लित भइनेछ। प्रेम र मित्रताको बन्धन कसिने समय छ। आतिथ्यपूर्ण सम्मान प्राप्त हुनेछ। सिंह, व्यापार लगायत आर्थिक लाभ हुने काममा मनज्ञ फाइदा हुनेछ। रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। मेहनतले राम्रै प्रतिफल दिलाउनेछ। शत्रुहरू किनारा लाग्नेछन् भने प्रतिस्पर्धामा पनि विजयी भइनेछ। चुनौती चिर्दै काम बनाउन सकिनेछ। पहिले ईर्ष्या गर्नेहरूले नै सहयोग गर्न थाल्नेछन्। तापनि आफ्ना योजना गोप्य राखेर अघि बढ्नुहोला। कन्या, अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। मिहिनेत गर्दा विशेष अवसर प्राप्त हुनेछ। शुभचिन्तकहरूको सहयोग जुट्नेछ भने मिहिनेतले पहिलेका स्थितिमा सुधार आउनेछ। बिस्तारै काम बन्नेछ। अर्थ उपार्जनका केही स्रोत पनि फेला पर्नेछन्। समाजमा आफ्नो प्रभाव बढ्न सक्छ। पेसा व्यवसायमा फाइदा हुनेछ। जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। तुला, साझेदारीका समस्या सुल्झनाले दिगो योजनामा अघि बढ्दा फाइदा उठाउन सकिनेछ। अन्योलमा मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्नुहोला। आर्जित द्रव्य अरूलाई दिने नभई भित्र्याउने समय छ। दिएको धनमाल पछि आफैलाई आवश्यक पर्न सक्छ। पुरानो सम्झौता नवीकरण हुनाले पछिसम्म फाइदा हुनेछ। वृश्चिक, प्रयत्न गर्दा राम्रै प्रतिफल प्राप्त हुने समय छ। साथीभाइले पनि राम्रै सहयोग जुटाउनेछन्। पछिसम्म लाभ हुने काम प्रारम्भ गर्ने समय छ। भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ हुन सक्छ। नयाँ तथा रचनात्मक काममा जुट्ने समय छ। मेहनतले प्रतिस्पर्धामा जित दिलाउनेछ। रोकिएका काम पुनः सुरु हुन सक्छन्। व्यापारमा पनि मनज्ञ धनलाभ हुनेछ। धनु, अध्ययनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। सुखद समाचारले उत्साह जगाउनेछ। बौद्धिक अभिव्यक्तिको तारिफ हुनेछ। बोलीको प्रभावले आर्थिक क्रियाकलापमा समेत फाइदा हुनेछ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय छ। नयाँ काम प्रारम्भ हुनेछ। मिहिनेतले सम्मानित स्थान दिलाउन सक्छ। मकर, रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। पहिलेको सफलताले थप हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेकै कमजोरी दोहोरिन सक्छ। सुन्दर पहिरनद्वारा व्यक्तित्व निखार्ने अवसर प्राप्त हुनेछ। मनोरञ्जन र अतिथि सत्कारमा खर्च बढ्न सक्छ। कुम्भ, अवसरका लागि दौडधुप गर्नुपर्ला। अरूका काममा समय खर्चनु पर्दा आफ्ना काम रोकिन सक्छन्। आवश्यक पर्दा सरसापथ वा कर्जा मार्फत धन जुट्नेछ। लामो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफ्नाबाट भने टाढिनु पर्ने हुन सक्छ। केही खर्च लागे पनि प्रतिष्ठा प्राप्त हुनेछ। यात्राको प्रक्रिया अघि बढ्नेछ। लगानी बढाउनु परे पनि प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। मीन, मेहनतले आम्दानी बढाउनेछ। सानो प्रयत्न गर्दा महत्त्वपूर्ण काम बन्न सक्छ। श्रमको उच्च मूल्याङ्कन हुनुका साथै दिगो फाइदा हुने काम प्राप्त हुन सक्छ। आय स्रोत बढ्नुका साथै उठ्नुपर्ने रकम हात लागि हुनेछ। कृषि, पशुपालन तथा व्यापारमा मनज्ञ आय आर्जन हुनेछ। सञ्चित धन उपयोग गर्दा पनि फाइदा हुनेछ। पछिका लागि पनि सामान्य लगानी गर्न सकिनेछ।
देशब्यापी खबर आजको लागि सकिएको छ। भोलि पुनः देशब्यापी बिहानी अपडेट लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।